Welcome to Bull House Investment, everyone. र बजारमा आज 4 अङ्कको गिरावट देखिएको छ होइन, र टर्नओभरमा पनि ड्रप नै पाइएको छ। रिसेन्ट टाइमको अब लोएस्ट टर्नओभर नै देखिन्छ आज होइन। जम्मा 3.7 अरबको मात्रै नै ट्रेडिङ भोल्युम छ। अब मैले हिजो अस्ति होइन हाम्रो भिडियोहरूमा मेन्सनै छ है, अब सोलु के कसरी जान सक्छ, स्टप लस कसरी राख्ने। अब नेप्से एक तरिकाले हिँडिराखेको छ। नेप्सेको इन्डिकेसन के छ भन्दा नेप्सेमा बाइङ सिग्नल छ भन्नुहुन्छ भने छैन, कम्प्लिटली नै छैन। मैले भनि नै राखेको छु, एउटा रिभर्सल आइसकेपछि नेप्से नै हेरेर ट्रेड गर्नेले त्यसपछि गर्नु, किनभने अहिलेलाई कुनै पनि रिभर्सल सिग्नल्सहरू छैन बजारमा, लिक्विडिटी पनि ड्राई छ। इन्डिभिजुअल स्टक कुनै कुनैमा मोमेन्टम छ, जस्तै अब अस्तिको भिडियोमा मैले जुन जुन स्टकमा मोमेन्टम छ कुरा नै गरेको थिएँ, जस्तै होइन सोलु हाइड्रो पावरको फर्स्ट इनिसियल टार्गेट हाम्रो कहाँ हुन्छ होइन। अब त्यसपछि मोमेन्टम भएको अर्को रिडी छ, रिडीमा कसरी स्टप लस ट्रेड गर्न सकिन्छ, टार्गेट लेभलहरू कस्तो हुन्छ स्टप लस ट्रेड गर्दाखेरि होइन, अब सोलुमा कसरी ट्रेड गर्ने, स्टप लस कहाँ सेट गर्ने, यस्तो सबै कुराहरू हामीले मेन्सन गरेका थियौँ टप 10 ओभरअल गेनर्स र टर्नओभरको स्टक मिसाएर। सो आज पनि बजारलाई अब ओभरअलमा हेर्छौँ भने बजारमा स्टिल पनि बाइङ मोमेन्टम छैन होइन। सर्ट टर्मको लागि ओभरअल नेप्से नै हेर्ने हो भने यहाँनिर केही पनि हामीलाई त्यस्तो एग्रेसिभ बाइङ मोमेन्टमहरू दिइराखेको अवस्था देखिँदैन है त। सो अब जसले पनि ट्रेडको लागि स्टकहरू हेरिरहनु भएको छ, जस्तै सोलुमा आज पनि इन्क्रिमेन्ट छ, सोलु आज पनि होइन लगभग 5-6 पर्सेन्टेजले बढेको हो, क्लोजिङमा 3.9 या 4 पर्सेन्टेज बढेर बन्द भयो होइन। अब हिजो अस्तिको दिनमा बढ्यो, त्यसपछि हिजो एउटा सेलिङ प्रेसर्सलाई एडजस्ट गर्यो, आज अलिकति पुस भयो, अपरेटरहरूको इन्भल्भमेन्ट हो, ठ्याक्कै टार्गेट लेभल 1 हिट गरेर आज तल आएको छ स्टक है। अब फर्दर मोर यसको ब्रेकआउट हुन्छ भने ठिक छ, अब सोलु होल्डरहरूले होल्ड गरेर नयाँ टार्गेट सेट गर्ने, गरेन भने this is your first target र अहिलेको लागि सर्ट टर्मको टार्गेट भनेर बुझ्नु पऱ्यो है। सो ट्रेड सेटअपहरू राम्रो देखिराखेको बेला स्टप लस ट्रेड लिनलाई बजार ठिकै नै छ। अब रिडीमा के छ, हिजो एकदमै फ्लक्चुएसन भयो, ब्रेकआउट दिन सकेन, यसको ब्रेकआउट दियो भने एडिसन्सको लागि सोच्ने, यो लोलाई स्टप लस राखेर सोच्ने, यो नै ब्रेकआउट गर्न सकेन, बारम्बार यही लेभललाई चाहिँ होइन रिजेक्ट गरिरहन्छ भने अब किनेर केही अर्थ लागेन नि त। त्यही भएर यसको ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ यहाँनिर हामीले हेर्दा है। सो अब अरू त सानीमा छ, अरू अरू स्टकहरू छन् होइन, यसको बारेमा अहिले कुरा गरौँला। आज सानीमाको भोल्युम एकदमै ठुलो रहेछ है, अहिले फ्लोर चाहिँ ट्राई गरौँला है। 4,60,000 किताको ठुलो कारोबार भएछ, थोरैले ड्रप पनि दिएछ, अहिले यसलाई पनि हामीले ट्राई गरौँला है त। ल अब आज बजारमा के कस्तो भयो, हामी hourly time frame, daily time frame होइन, इन्डिकेटरमा त अब सेलिङ सिग्नल आइसकेको देखिन्छ होइन, यो कुराहरू र ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ यो कुराहरू चाहिँ हामी कम्प्लिटली नै डिस्कस गर्नेछौँ। र हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला है। र हाम्रो फ्री क्लासेसको लागि अब यहाँ लिङ्क छँदैछ, हजुरहरूले मजाले चाहिँ अब हाम्रो साउनमा क्लास हुन्छ, त्यहाँनिर स्टक क्वेरिजहरू, स्मार्ट मनी कन्सेप्ट, फन्डामेन्टल कुराहरू सबै नै एड अन हुन्छ। नयाँ कोर्स आउँदैछ, अलिकति एड अन भएर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है। र अरू फर्दर मोर केही क्वेरी छ भने यहाँनिर कमेन्ट गर्नुहोला है त। ल अब नेप्सेलाई सरासर हेर्ने भने आवरली टाइम फ्रेम हेरौँ, केही छ केही पनि छैन, किनभने यो लोलाई पनि ब्रेक गरेर एउटा स्विङ दिन नसकेर तल आइराखेको छ भनेपछि बजारमा सर्ट टर्म सेन्टिमेन्ट देखिएको छैन नेप्सेलाई हेर्ने हो भने है। अबको हाम्रो सपोर्टको एरिया भनेको 2600कै रिजन देखिन्छ, त्योभन्दा अगाडि मेजर सपोर्ट हामीले देख्न सकेनौँ अहिलेलाई है त। अब अर्को कुरा गर्छौँ भने सपोर्टको लेभल एउटा हामीले जुन चाहिँ एउटा होइन रिभर्सल दिन सक्ने एरिया जस्तो मानिराखेको एरिया छ, त्यो एरियालाई पनि ब्रेक गरिराखेको छ बजारले। अब ट्रेन्ड लाइनलाई एग्रेसिभ ब्रेक गरेको छैन, तर डाउन ट्रेन्ड ओभरअलमा चाहिँ फलो गर्दै गइराखेको देखिन्छ है। So hourly time frame, daily time फ्रेममा गतिलो सेन्टिमेन्ट या सिग्नल देखाएको छैन बजारले। अब नेप्से एज अ होल हामीले हेर्छौँ भने आरएसआईको कुरा गर्ने भने 43, no major momentum, volume wise बजार एकदमै साइलेन्ट छ। Moving average convergent divergent selling signals नै भ्यालिड देखिन्छ, यहाँ पनि केही पनि छैन अरू। अनि अर्को कुरा हेर्छौँ भने बलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा तल छौँ, सुपर ट्रेन्डले हामीलाई सेलिङ सिग्नल दिइराखेको छ भनेपछि एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ हामीले अहिलेको टाइममा चाहिँ यहाँनिर देखेको छैनौँ है। त्यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। इन्डिकेटरहरूमा पोजिटिभ इन्डिकेसन छैन, भोल्युम ड्राई छ, ओभरअल नेप्सेमा ट्रेडिङको अहिले सेन्टिमेन्ट छैन। इन्डिभिजुअल स्टकमा अलिकति रिस्क लिनेहरूले स्टप लस ट्रेडको लागि हेर्न सकियो, होइन भने केही छैन। जस्तै सिआरबिएल घटेको घटै छ, अलिकति बाउन्स आयो आज होइन। एभरेज कलर अब सिमिलर सिमिलर लेभलमा छ। अब यो दिनको बाइङहरूलाई होइन एडजस्ट गरेपछि केही एक्जिटको बाटो हुनसक्छ। अब एफएमडिबिएलमा त्यस्तो केही पनि छैन, सप्तकोशी केही छैन। जस याद गर्नु पऱ्यो है, स्टक किन्ने बेलामा चाहिँ यस्तो बेलामा एकदमै याद गर्नुपर्छ, नभए पैसा चाहिँ राम्रै समय फ्रिज हुने, होइन, क्यापिटल राम्रै इरोड हुन सक्ने चाहिँ प्रोभाबिलिटी बढ्छ यस्तै समयमा चाहिँ है। सो एकदमै याद गर्नु होला हजुरहरूले। अब न्युज हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिज नै हेरौँ है। बजारको त जे छ मेन्सन अस्तिको होइन कुरामा हामी त्यहीमा नै स्टिक भएर अगाडि बढिराखेको छौँ होइन। बजारमा चाहिँ अब के कस्तो होला, यो चेन्ज होला कि ऊ चेन्ज होला कि भन्नुपर्ने कुरै छैन। ओके, अब न्युज हेर्छौँ भने नेप्से पनि घट्यो, कारोबार रकम पनि घट्यो है। क्वार्टर फोरको रिपोर्टहरू स्टिल पनि सबैको आइसकेको छैन होइन। अरू के छ, अरू कुराहरू सबै नै नर्मल नै देखिएको छ है। अब आज ब्रोकरहरूको फ्लोर सिट हेर्नुभन्दा अगाडि इन्डेक्सलाई हेरौँ है। नेप्सेको आज म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स, ट्रेडिङ इन्डेक्समा अलिकति इन्क्रिमेन्ट छ, अरू सबैमा गिरावट छ। 7वटा स्टक एपिएचएल, सिजेडबिआइएल, डोल्टी, एचपिएल, एचडिएल, सागर, एसकेएचएलमा केही चेन्जेस छैन। 183 स्टकमा चाहिँ आज ड्रप छ भने 86मा चाहिँ आज गेन देखिन्छ। अब टप 10 गेनर्सको कुरा गर्ने हो भने आत्मनिर्भर लघुवित्तलाई हामीले यहाँनिर हेर्न सकिन्छ 8%, अनि सोलो हाइड्रो पावरमा 4, सिआरबिएल 4, इसिएलमा 3, रिलायन्स स्पिनिङ मिल, एफएमडिबिएलमा 3-3% है इन्क्रिमेन्ट। आज घटेको छ युएलएचसी 6%, एकेजेसिएल 3%, वाइएमएचएल 2.8 र दोर्दीमा 2.7%। भोल्युम हेर्छौँ भने सोलु नै छ आज सबैभन्दा माथि है, लगभग 40 करोड, 23 करोडको रिडीको कारोबार, सानिमा ब्याङ्क 17 करोड, केकेएचसी 13, एकेजेसिएल 11, एसएमजेसीमा 10 करोड, एमकेएचसीमा पनि 10, प्रमोटर सिजेडबिआइएलकोमा 7 करोड, एनआरएन र रिलायन्समा 7 करोड देखिन्छ है। ल अब यहाँनिर हामीले ब्रोकरहरूको के छ हेरौँ है। आज नासामा किनबेच उस्तै उस्तै देखिएको छ 58मा, सानी सेक्युरिटिज 42को बाइङ आज राम्रो छ। दक्षिणकाली ब्रोकर कोट ओके 33 सानिमाको सेलिङ हुनसक्छ है दक्षिणकाली, किनभने लामो समयदेखि होल्डर थियो होइन, किनेको पनि हुनसक्छ, अहिले हेरौँ हेर्नलाई होइन। 34को नि आज सेलिङै छ होइन। डाइनामिक 44ले आज किनेको छ फेरि होइन। अनलाइनमा अरूमा सबैमा नर्मलै देखियो। कोहिनुर, आर्यतारा, ल ठिक छ। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, 58लाई हेरौँ सुरुमा। 58ले आज के गरेको छ, आज पनि 11 करोडको सोलो हाइड्रो पावर किनेको छ, लगभग 4 करोडको बेचेको छ भनेपछि स्टिल पनि 6-7 करोडको फ्रेस बाइङ नै देखिन्छ होइन। रिडीमा पनि आज 5 करोडको किनेको छ यसले होइन, बेचेको छ 1-1.5 करोड जतिको, भनेपछि रिडी र सोलुमा 58को स्टिल पनि एडिसनै देखिन्छ है। 42ले आज के गरेको छ, 42 सानी सेक्युरिटिजले ग्लोबल आइएमई बेचेको छ, सोलु थोरै बेचेको छ, किनेको भनेको नोबल ब्याङ्क देखिन्छ। दक्षिणकालीले आज के गरेको छ, ओके ल दक्षिणकालीले आज गरेको भनेको 15 करोड बराबरको सानिमा ब्याङ्कमा चाहिँ सेलिङ छ है, अनि सिद्धार्थ ब्याङ्कमा चाहिँ 10 लाखको छ। अब दक्षिणकालीको ठुलो भोल्युमको सेल नै आज सानिमा ब्याङ्कमा देखिन्छ 33 नम्बरबाट। 34 नम्बरले आज के गर्यो, 34 नम्बरमा केही पनि देखिँदैन भिजनमा त्यति ठुलो। 44मा के छ आज, ल 44ले आज सानीमा 2 लाख किता किनेको छ, दक्षिणकालीले 4 लाख किता बेचेको छ है त। ल ठिक छ। अब तपाईँहरूको स्टक क्वेरिजहरू सँगसँगै स्टक होल्डिङ पनि हेरौँला है त हामीले। यो चाहिँ हामी 3 मन्थ्सको टाइम फ्रेममा गर्नेछौँ आज। ल अब तपाईँहरूको स्टक क्वेरिजतिर लागौँ है। जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र फर्दर मोर यहाँ अरू भिडियोजहरू पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, र हाम्रो सोसियल मिडिया पेजेसहरूलाई हजुरहरूले फलो गर्न पनि सक्नुहुन्छ है त। ल अब न्युएस्ट कमेन्ट्समा जाउँ अनि टपबाट सुरु गरौँ। सागर लामी सानेजी, thank you so much हजुरलाई है। बन्दीपुर केबल कारको बारेमा भनिदिनु न, I really like your analysis, thank you so भन्नुभएको रहेछ, you're welcome है। Bandipur cable car and tourism limited है। अब सर्ट टर्मको कुरा गर्ने हो भने बन्दीपुरको मोमेन्टम छैन है, किनभने 755 to 65 भनेको यसको एउटा मेजर सप्लाई जोन हो। यसलाई ब्रेक गरेर जान्छ भने 900सम्मको हामीले टार्गेट नै सेट गरेर अगाडि बढ्न सकिन्छ, तर ब्रेक गर्दैन भने चाहिँ 650को स्टप सेट गरेर अगाडि बढ्न सकिन्छ है। इसिएललाई कतिमा आए बाई गर्न मिल्ला भन्नुभएको छ। अब इसिएलको कुरा गर्ने, इसिएलको कुरा अब एभरेज कलर सानो कम्पनी छ होइन, धेरै ठुलो कम्पनी होइन। अब अहिले किन्नुहुन्छ भने 1500को एकदमै स्ट्रिक्ट स्टप लसमा किन्ने हो, रिस्क छ है यो लेभलमा किन्नलाई, तर अब रिस्क जहाँ पनि हुन्छ सेयर बजारमा होइन, यो 300मै आउँदा पनि यसको रिस्क भन्ने कुरा हुन्छ नै, किनभने भ्यालु त्यो लेभलको छैन होइन। तर अब विथआउट स्टप लस चाहिँ नकिन्नु नै भन्छु मैले चाहिँ है। Okay, welcome to Bull House Investment everyone भन्नुभएको छ। इसिएल भइहाल्यो। एचडिएलको भनिदिनु न भन्नुभएको छ। एचडिएलको लागि अब मिड टर्म लङ टर्मको लगानीको लागि हो भने ठिक छ, you can add होइन।
अब सर्ट टर्मको लागि हो भने चाहिँ त्यति फेभरेबल मैले देखेको छैन अहिलेलाई। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you हजुरलाई है। Thank you sir भन्नुभएको छ, you're welcome. Gajendra Basnetji, Bhim Godarji, thank you हजुरलाई है। पिसिआइएलको भन्नुभएको छ अनन्त श्रेष्ठ, पिसिआइएलमा पनि सर्ट टर्मको लागि हो भने वेट नै गर्नु। केबिएलको लङ टर्मको लागि कस्तो छ भन्नुभएको छ। लङ टर्म ठिकै नै छ भनौँ, एभरेज छ, एकदमै गतिलो पनि छैन, एकदमै होइन खतमै पनि छैन, अन एन एभरेज ठिकै छ। तर 200को राउन्ड अफ जोन होइन, प्लस माइनस 1-2% आयो भने चाहिँ राम्रो हो है एकुमुलेसन गर्नलाई चाहिँ। इसिएलको सेल टार्गेट मैले अघि नै मेन्सन गरिहालेँ। एनजिपिएल र वरुणको सेलिङ टार्गेट, एनजिपिएलमा फर्स्ट टार्गेट सेट गर्ने हो भने 430देखि 40 है। अनि वरुणको केसमा हेर्छौँ भने वरुणमा पनि त्यही हो, 330देखि 40। हुर्जाको भनिदिनु न भन्नुभएको छ। हुर्जाको के छ, 250को फर्स्ट टार्गेट, 270को सेकेन्ड टार्गेट है। एनालाइसिस गर्नेले आफूले चाहिँ स्टक किन्छन् कि किन्दैनन् भन्नुभएको छ। सबैले नै किन्छन् जस्तो लाग्छ है मलाई चाहिँ होइन। आफूले यत्रो मेहनत गरेर हेरेको हुन्छ होइन, स्टकहरू योमा यो भइरहेछ, यता यो भइरहेछ भनेर एकदम सेलेक्टिभ भएर किन्छन्, तर किन्न चाहिँ सबैले नै किन्छन् होइन। झापाको बुलसम्म कति जाला भनिदिनु न भन्नुभएको छ। अब झापा इनर्जीमा, झापा इनर्जी लिमिटेड है, अब त्यति ठुलो रिटर्न त अहिले एक्सपेक्ट गर्न मिल्छ जस्तो लाग्दैन, किनभने अब यो किन सेयर यति माथि बसिराखेको छ भन्नुहुन्छ भने पनि यसको रिपोर्ट्सहरू केहीले गर्दा पनि होइन। बुक भ्यालु हेर्नु आज 102मा छ होइन। यसको रिटर्नकै कुरा गर्ने भने आजको दिनसम्म यसले होइन कुनै पनि रिटर्न्सहरू हामीलाई प्रोभाइड गरिसकेको देखिँदैन, किनभने अब एक हिसाबले त्यति ठुलो रिटर्न प्रोभाइड गर्न सक्ने कम्पनी पनि होइन। प्रमोटरहरूले क्यापिटल गेन राम्रै लिए, तर कम्पनीले 5-10% भन्दा माथिको डिभिडेन्ड खुवाउन गाह्रो छ यो कम्पनीलाई होइन। त्यही भएर एकदमै लङ टर्म सोचेर चाहिँ नराख्नु, ट्रेडिङकै हिसाबले मात्रै फ्लक्चुएसन हुँदा हेर्नु है। बोनसको लागि कति महिनासम्म, कति महिनै पर्दैन, जस्तै तपाईँको बुक क्लोज भनेर मिति तोक्छ त्योभन्दा अगाडिको दिन किन्नुभयो भने पाइयो, भनेको 1-2 दिन होल्ड गर्दाखेरि मजाले तपाईँले चाहिँ किन्न पाउनुहुन्छ। सर के अरे बोनस पाउनुहुन्छ है। सर नमस्कार, रिलायन्स स्पिनिङ मिलको कतिमा? ओके, रिलायन्स स्पिनिङ मिलमा अब मेरो सजेसन चाहिँ के छ भने अब 17 गते यसको क्युआइआइको खुल्छ भनेपछि तपाईँले चाहिँ यो स्टकलाई अलिकति राम्ररी हेर्ने हो भने सेप्टेम्बरको फर्स्ट विकतिर याद गर्नु होला। अहिले वेट एन्ड वाच नै भन्छु मैले। फ्लक्चुएसनले 3000 आसपास टच गर्न सक्छ, नगर्ने होइन, तर रिस्क पनि त्यही छ है यसमा चाहिँ। प्रभु र एचबिएलको भनिदिनु न भन्नुभएको छ। प्रभु ब्याङ्कमा तपाईँको अब म्यानेजमेन्ट इस्युहरू कति आइराखेको छ, त्यो न्युजले पनि धेरै बढ्न पाएको छैन स्टक है। अहिलेलाई अब बाइजोन वानमै देखिन्छ प्रभु ब्याङ्क है। हिमालयन ब्याङ्कको कुरा गर्ने भने 215को फर्स्ट टार्गेट हो यसको होइन, नर्मल ठिक ठिकै छन् है। आरएनएलआईको लक इन यसको खुले पनि तपाईँले सेकेन्डरीमा देख्नुहुन्न, त्यही भएर चिन्ता लिनै परेन। सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you हजुरलाई है। डिएचइएल र जिएलएचको भनिदिनु न भन्नुभएको छ। डिएचइएलमा ल, डिएचइएलको बारेमा हेर्नुहुन्छ भने नर्मल मोमेन्टमै छ, केही पनि मेजर छैन है। सर्ट टर्मको लागि त्यति बेटर नै फ्लक्चुएसन मैले देखिनँ अहिलेको लागि है। जिएलएचमा नि सेम छ, अब एकदम बेस लेभलमै छ, एउटा राम्रो सपोर्ट लेभलमा हो। 280को टार्गेट छ यसको फर्स्ट। यो ब्रोकर होल्डिङ नि हेर्न नजान्नेले किन लगानी गर्छन् होला, यति त सिक्नुहोस् है साथीहरू, नत्र डुबिन्छ भन्नुभएको। सबै कुरा सिक्ने, ब्रोकर होल्डिङ बेसिक कुरा भयो होइन, नर्मल टेक्निकल इन्डिकेटर्सहरू 3-4वटा छन्, तिनीहरू सिक्नुहोस्। सजिलो सजिलो कुराहरू धेरै छन् नि जुन 2-4 दिनमै सिक्न मिल्छ है, त्यस्ता कुराहरू चाहिँ हजुरहरू सबैले सिक्दाखेरि राम्रो है। रिलायन्सको भइहाल्यो, बुङ्गलको भयो, एसजेएलआइसीलाई के गर्नु होला भन्नुभएको छ। एसजेएलआइसी लाइफ इन्सुरेन्सहरू त अब यति लोमा छन् होइन, 5-7 पर्सेन्टेजको डिभिडेन्ड दिन सक्ने कम्पनीजहरू नै हुन् यिनीहरू पनि होइन। त्यही भएर मिड टर्म लङ टर्मको लागि धेरै माथिको प्राइस छ भने त होल्ड गर्दै ठिकै देख्छु है। अब 420 मात्रै रहेछ, फ्लक्चुएसनमा बेचेर अलिकति अर्को कम्पनी जान्छु भन्दा नि हुन्छ। सोलो हाइड्रो त माथि नै जान्छ जस्तो छ नि सर भन्नुभएको रहेछ है। अब सोलो हाइड्रोको फर्स्ट टार्गेट 720देखि 30 हो, अब त्यसलाई याद गर्नु। सर अनि डिभेन्चर 6.5 भन्छ नि पर्सेन्टेज हामीले, अब यो भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब डिभेन्चर्स भनेको के हो भनेर तपाईँले बुझ्न जरुरी छ है। अब नर्मली अब हामीले हेर्दाखेरि 6.75% भन्नुभयो तपाईँले, 6.57, sorry, 6.75 पर्सेन्टेजको चाहिँ डिभेन्चरको चाहिँ त्यो भनेको चाहिँ कुपन अर त्यसको इन्ट्रेस्ट रेट हो भनेर बुझ्नु पऱ्यो है। तर तपाईँले के बुझ्न जरुरी छ भने 6.5% रिटर्न भनेको मार्केट प्राइसमा सधैँ होइन, बुझ्नुभयो नि। अब फर्स्टमा इस्यु गर्दाखेरि त्यो फिक्स सर्टेन टाइमको लागि, तर तपाईँले आजको दिनमा अब डिभेन्चरहरू फ्लक्चुएट गरिराखेको हुन्छ। फ्लक्चुएट गर्दा माथिको रेटमा किन्नुभयो, स्टक तल घट्यो भने इयरली 6.5% त त्यसको रिटर्न आए पनि तपाईँको स्टकमा त तपाईँलाई घाटा छ। त्यही भएर यो चाहिँ अलिकति एकदमै याद गर्नुपर्ने छ होइन। अनि प्राइस तल माथि हुँदाखेरि कुन बेला बाई सेल गर्ने होइन, इन्ट्रेस्ट रेटको कुराहरू, अब म्याच्युरिटी पिरियडहरू के छ होइन, मार्केट प्राइस र यिल्ड कति हुन्छ त्यसको, त्यो हेरेर डिसाइड गर्नुपर्ने कुराहरू हो यो होइन। यो अलि इम्पोर्टेन्ट टाइपकै टपिक हो जसले चाहिँ अब स्टक बाहेक डिभेन्चर्सहरू एउटा फिक्स्डमा चाहिँ म होइन इन्भेस्ट गर्छु भन्नेहरूको लागि। त्यही भएर यो डिभेन्चरको कुपन रेट भनेको के हो, डिभिडेन्ड यिल्ड भनेको के हो होइन, प्राइस र बाई सेलको टाइमिङहरू के हो, यसको इक्जाम्पल चाहिँ म एउटा लङ टर्ममा चाहिँ हामीले के के कुरा हेर्ने भन्ने खालको भिडियो आउँछ होइन, पार्ट 2 बाँकी नै छ, त्यसमा म कम्प्लिटली नै कभर गरिदिउँला। अहिलेको लागि तपाईँले अब फिक्स रिटर्न हो जसरी बुझ्न चाहिँ सक्नुहुन्छ, तर आफ्नो किन्नेको र कहिले होइन फ्लक्चुएट हुँदाखेरि किनेको त्यो टाइमिङ र त्यसको प्राइस घट्दाखेरि चाहिँ डिभिडेन्ड यिल्ड म्याच नहुन पनि सक्छ है। त्यो कुरालाई चाहिँ एकदमै याद गर्नुपर्छ। अब तपाईँले कसरी बुझ्नुभयो होइन कि मैले अहिले अब क्विकली यहाँनिर केही पनि एउटा इक्जाम्पल प्रिपेयर नगरी भन्दाखेरि अलिक फरक हुन पनि पायो, तर तपाईँले डिभेन्चर्सको चाहिँ एकचोटि मजाले भिडियोहरू हेर्नु। म पनि एउटा भिडियोमा चाहिँ लङ टर्मको लागि कसरी चाहिँ काम गर्छ यिनीहरूले, कसरी किन्दा फाइदा हुन्छ होइन, एउटा फिक्स रिटर्न जस्तै बजारैबाट कसैले वार्षिक रूपमा 10 नै पर्सेन्टेज निकाल्न सकिराखेको छैन भने उनीहरूलाई बेटरै हुन पनि सक्ला होइन, रिस्क छैन नि त, उता दिमाग लाउनु परेन। अब त्यो कुराहरू चाहिँ हामी डिस्कस गरौँला है। एमएनबिबिएलको टार्गेट भनिदिनु न, एचआरएल पनि भन्नुभएको छ। एमएनबिबिएलको फर्स्ट टार्गेट 380देखि 90को हो है। एचआरएलको लागि फर्स्ट टार्गेट भनेको 600, सेकेन्ड टार्गेट 650 है त। सो नमस्ते, एचयुपिएल के गर्ने होला? एचयुपिएल ठिकै छ त, एचयुपिएललाई केही समय राख्न सकिन्छ, साइडवेज बसिराखेको स्टक त 420-40सम्म त सजिलै जाला है। You are very reliable analysis and presentation, thanks for the effort भन्नुभएको छ, you're welcome है। Which one is better डिभिडेन्डको लागि? ओके, एभरेस्ट ब्याङ्क र एसबिएल यो दुइटा कम्पेयर गर्न त मिल्दैन है। अब Everest Bank is far better त्यसरी हेर्ने हो भने, किनभने प्राइस पनि अब त्यही अनुसार अलरेडी बजारले प्रिमियम तिरिराखेको छ नि त त्यसको लागि त होइन। अब एनपिएल नै अहिले पनि 0.5 पर्सेन्टेजभन्दा बिलो मेन्टेन गरेर चलिरहेको छ। डिभिडेन्ड दिन सक्दाखेरि भनेको होइन 15% माथिको इजिली दिन सक्ने नै क्यापेसिटी छ यसको। 15% अरू अरू ब्याङ्कले पनि देलान् योपालि होइन, किनभने अघिल्लो वर्ष कतिले दिएको छैन। तर यसको प्रफिटको जुन कन्सिस्टेन्सी छ, डिभिडेन्डको जुन कन्सिस्टेन्सी छ, इन्भेस्टरलाई त्यसले एट्र्याक्ट गरेर नै यो अल टाइम हाई बसिराखेको छ है। सो अब दुइटालाई सरासर केही नहेरी कम्पनी यो यो छ भनेर हेर्ने भने Everest Bank is clear winner. तर अब आजको दिनमा प्राइस हेर्ने हो भने 723 रुपियाँ र हामीले 400 रुपियाँलाई कम्पेयर गरिरहेछौँ होइन। अब डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्दा लगभग सिमिलरै आउँछ होला जस्तो लाग्छ यिनीहरूको होइन। अब त्यसलाई अलिकति क्यालकुलेसन 5-10 मिनटको टाइम लाग्छ होइन। अहिलेको दिनमा प्रेजेन्टली हेर्ने हो भने एसबिएल, सानिमा यिनीहरू पनि नराम्रो चाहिँ देखेको छुइनँ मैले होइन। एनपिएल ठिकै छ, अब 3 आसपासमा छ, उता 0.5 छ भने 3 पर्सेन्टेजले बेसी छ एनपिएल होइन। अब कम्पनी वाइज नै जाने भने एभरेस्ट is far better. अब ओभरअल मलाई डिभिडेन्ड र फ्लक्चुएसन्सको मात्रै कुरा हो भन्नुहुन्छ भने 380, 85 आसपास आयो भने सिद्धार्थ ब्याङ्कलाई हेर्दा पनि बेटर नै देख्छु है। गर्दा कस्तो होला नि यसो बुझाइदिनु पऱ्यो, के गर्दा कस्तो होला भन्नुभएको है, के भन्नु गर्दा रे भन्नुभएको त के गर्दा भन्नुभयो बुझिएन है। इसिएलको बारेमा मैले माथि मेन्सन गरेँ, रिद्धि र सोलु भन्नुभएको छ, दुइटैको बारेमा अघि नै कुरा भयो है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान है। अरू केही क्वेरिज भए कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा चाहिँ जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर यो फ्री क्लास छ, डेमो क्लास जोइन गर्न सक्नुहुन्छ है।